क्षेत्रको उद्योग व्यापार व्यवसायको विकास, विस्तार र प्रवर्धन, पूर्वाधार विकास, नीतिगत सुधारका लागि बनाएका योजनाहरू संक्षिप्तमा राख्न चाहन्छु। वीरगञ्ज छपकैयामा सङ्घको स्वामित्वमा रहेको करिब 2 बिघा जग्गामा अन्तर्राष्ट्रिय स्तरको औद्योगिक प्रदर्शनी निर्माण गर्ने लक्ष्य रहेको छ। लक्ष्य पुरा गर्नका लागि मधेस सरकार र सङ्घीय सरकार तथा महानगरसँग समन्वय गरी अगाडि बढ्ने योजना बनाएको छु। उद्योग व्यापार व्यवसाय, कर, राजस्व, भन्सार, स्थानीय विकास, बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित समस्याहरूको समाधानको लागि प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग वाणिज्य मन्त्री, गभर्नर लगायतका निकायहरूसँग बसेर छलफल तथा समस्या समाधानको लागि पहल गर्नेछु। स्थानीय सरकारको रूपमा रहेको वीरगञ्ज महानगरपालिकासँग समन्वय र सहकार्य गरी महानगरपालिकाले प्रदान गर्ने सेवा सुविधा सङ्कलन गर्ने, बहाल कर, राजस्व, व्यवसाय कर, सम्पत्ति कर लगायत स्थानीय विकास, सिरसैया नदी प्रदूषण सम्बन्धमा महानगरपालिकासँग छलफल गरेर निकास निकाल्ने हाम्रो तर्फबाट संस्थागत भूमिका हुनेछ। सीमाञ्चल क्षेत्रमा अवस्थित रहेका उद्योग वाणिज्य सङ्घहरूले भोग्नु परिरहेका व्यावहारिक तथा नीतिगत समस्याहरूको पहिचान गरी सोको समाधानको लागि यस सङ्घको नेतृत्वमा सीमाञ्चल क्षेत्रका उद्योग वाणिज्य सङ्घहरूको बृहत भेलाको आयोजना गरी समाधानको लागि नेपाल सरकारका सम्बन्धित निकायहरूमा पहल गर्ने योजना बनाएका छौँ। नाकाबाट आउने भारतीय पर्यटकहरूले नाकामा भोग्नु परिरहेको समस्याहरू पत्र पत्रिका मार्फत सार्वजनिक भइरहेको हामी सबैलाई अवगत छ। त्यस्ता समस्याहरूको निदानको लागि स्थानीय प्रशासन, प्रहरी, महानगरपालिका तथा सङ्घीय सरकारका सम्बन्ध पक्षहरूसँग छलफल गरी स्थलमार्ग भएर आउने पर्यटकहरूको सहज प्रवेशको लागि पहल गर्नेछौँ। वीरगञ्ज भन्सार आइसिपीको भौतिक पूर्वाधारमा सुधार, आइसिपी आइसिडी परिसरभित्र आयातकर्ताहरूले भोग्नु परिरहेको व्यावहारिक कठिनाई, सेवाग्राहीहरूबाट यदाकदा भइरहेका विभिन्न गुनासाहरूको उचित समाधानको लागि सम्बन्धित पक्षसँग छलफल गरी निकासको लागि पहल गर्नेछौँ। उद्योग व्यापार व्यवसायको विकासमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सकारात्मक भूमिका भए पनि पछिल्ला दिनहरूमा ब्याङ्कहरूको भूमिका र नेपाल राष्ट्र ब्याङ्कको नीति एवं एकपछि अर्को जारी भइरहेको निर्देशिकाका कारण उद्योग व्यापार व्यवसाय सङ्कटग्रस्त हुन पुगेको प्रति हामी गम्भीर छौँ। यसको निराकरणको लागि सरकारवाला निकायहरूसँग शीघ्र छलफल गरी यसको निकास निकाल्ने कार्य गर्नेतर्फ हाम्रो भूमिका केन्द्रित रहनेछ। केही दिनदेखि गुणस्तरीय विद्युतको अभावमा उद्योगहरूको कच्चा पदार्थ नष्ट हुने, मेसिनहरू बिग्रिने, श्रमिकहरू त्यत्तिकै बसिरहने भएकोले उत्पादनको लागत बढिरहेको छ। गुणस्तरीय विद्युतको लागि सम्बन्धित निकायहरूमा हामी पहल गर्नेछौँ। ससाना व्यवसायीहरूको साझा समस्या, व्यवसायमा आइपर्ने चुनौती तथा हाकहरूको समाधानको लागि म लगायत मेरो टिमहरू सबै तत्पर रहने गर्न म गरिमामय समारोहमा राख्न चाहन्छु।
नया कार्ड आइल, कार्ड आइल बन के नया।
वीरगञ्ज पथैया औद्योगिक कोरिडोर मुलुककै प्रमुख औद्योगिक कोरिडोरको रहेको हुँदा क्षेत्रमा लाखौँ श्रमिकहरू कार्यरत रहेकोले श्रम सम्बन्धी विवाद तथा श्रम अदालत धाउनु पर्ने, उद्योग र श्रमिक मैत्री दुवैले आर्थिक भार बेहोर्नुपर्ने परिरहेकोले श्रम सम्बन्धी मुद्दा हेर्ने श्रम अदालतको अधिकार उच्च अदालतलाई हस्तान्तरणको लागि पहल गरिनेछ।
नया कार्ड बन के आइल।
त्यस्ता ठुला करदाताको कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय, राजस्व न्यायाधीशको कार्यालय वीरगञ्जमा स्थापनाको लागि पहल गर्नेछौँ। हामी पदाधिकारीहरूको प्रयासबाट मात्र सम्भव नहुने भएकोले सम्पूर्ण कार्य समिति सदस्यहरू एवं सम्पूर्ण सदस्य एवं उद्योग व्यवसायहरूको यसका यी कार्यहरूप्रति सक्रिय सहयोगको लागि अपेक्षा गरेको छु। आजका प्रमुख अतिथि वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री बाबुलाल, माननीय श्री बाबुलाल अग्रवालज्यू, प्रमुख निर्वाचन अधिकृत, हाम्रा सबै आदरणीय व्यक्तित्व बालमुकुन्द खरेलज्यू, निर्वाचन अधिकृतहरू, अधिवक्ता श्री विजयलाल ठाकुरजी, श्री योगेन्द्र प्रसाद यादवजी, भर्खरै निवर्तमान हुनुभएका मेरा अनन्य अभिभावक अनिल कुमार अग्रवालज्यू, पूर्व अध्यक्ष सुबोध कुमार गुप्ताज्यू लगायत पूर्व अध्यक्षहरू, उपस्थित तपाईँ सम्पूर्ण मेरा अग्रजहरू, मार्गदर्शक, शुभेच्छुक लगायत हामीलाई प्रेरणा र हौसला प्रदान गर्न उपस्थित मान्यवरलाई साक्षी राखेर म लगायत मेरा पदाधिकारी साथीहरूले लिनु भएको शपथलाई सदैव संस्थाको हितमा, औद्योगिक व्यवसायको हितमा, मुलुकको आर्थिक उन्नयनमा, आम जीवनको हितमा समर्पण गर्नेछु भन्ने प्रतिबद्धता जिल्ला अधिकारी गणेश अर्यालज्यूको अतिथिज्यूहरू एवं उपस्थित सरकारी गैर सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण उद्योगी व्यापारी, राजनीतिक दल, सञ्चारकर्मी, नागरिक समाजप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू एकपटक पुनः स्वागत गर्दै आफ्नो औपचारिक मन्तव्य यही समाप्त गर्छु र अनौपचारिक मन्तव्य नलेखेको कुरा दुई चार कुरा भन्न चाहन्छु। म।